आन्दोलनका क्रममा भदौ 24 गते गरिएको आगजनी र तोडफोडले विराटनगर महानगरपालिकामा व्यापक क्षति पुगेको छ। उपमेयर शिल्पा निराला कार्कीका अनुसार 13वटा वडा कार्यालय प्रभावित भएका छन् भने 5वटा पूर्ण रूपमा ध्वस्त भएका छन्। 8वटामा आंशिक क्षति पुगेको कार्कीले बताइन्। आगजनी गरिएपछि महानगरको भवनसहित कागजात, अत्यावश्यक सवारी साधन र मिनी ट्रक लगायत जलेका छन्। आगजनीपछि महानगरको सबै सेवा अवरुद्ध भएको थियो। अहिले महानगरले स्वास्थ्य, राजस्व तथा कानुन समेतका आंशिक सेवा सुरु गरेको छ। आगोले ध्वस्त बनाएको महानगर र वडा कार्यालयहरू पुनर्निर्माणका लागि स्थानीय व्यवसायीसँग सहकार्य भइरहेको तथा पूर्ण सेवा सञ्चालनमा समय लाग्ने उपमेयर कार्कीले बताइन्। जेन्जी आन्दोलनमा भएको आगजनी र तोडफोडपछि विस्थापित भएका सुनसरीको इलाका प्रहरी कार्यालय पकलीका प्रहरी आइतबार आफ्नो पुरानो कार्यालयमा फिर्ता भएका छन्। स्थानीय ज्ञानबहादुर बस्नेतको अध्यक्षतामा बनेको भवन पुनर्निर्माण समितिको पहल एवं सहयोगमा क्षतिग्रस्त भवन मर्मत गरी पुनर्निर्माण भएपछि प्रहरी सुरक्षित रूपमा फर्कन सकेको हो। स्थानीयले फिर्ता भएका प्रहरीलाई फूलमाला, खादा र अबिर लगाएर स्वागत गरेका थिए। सुनसरी प्रहरीका प्रवक्ता डीएसपी योगराज खतिवड़ाका अनुसार स्थानीयको सक्रियता र सहयोगले प्रहरीलाई पुरानै कार्यालयमा फर्कन सम्भव भएको हो। हाल इन्सपेक्टर लेखनाथ दाहालको नेतृत्वमा प्रहरी रहेको कार्यालयको कार्यक्षेत्र इटहरी उपमहानगरपालिका 14 देखि 18 र रामधुनी नगरपालिका 1 देखि 7 सम्मका वडाहरू पर्दछन्। प्रहरीको फिर्ताले समुदायमा शान्ति सुरक्षाको अवस्था मजबुत हुने विश्वास स्थानीयको छ। जेन्जी आन्दोलनमा भएको आगजनी र तोडफोडले क्षतिग्रस्त बनेको जिल्ला प्रशासन कार्यालय मोरङलाई उद्योगी एवं नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले 10वटा कम्प्युटर सहयोग गरेका छन्। आगलागीमा कार्यालयको भवनसहित महत्त्वपूर्ण कागजात र सामग्री जलेर नष्ट भएको थियो। महासंघका कार्यकारी निर्देशक राधारमण भण्डारीले आइतबार प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई कम्प्युटर हस्तान्तरण गरेका छन्। साथै एसियन पेन्ट्सले प्रशासनको जलेको भवन रङरोगनका लागि 300 लिटर रङ उपलब्ध गराएको छ। रङ लगाउन लाग्ने खर्च नेपाल उद्योग वाणिज्य महासंघले बेहोर्नेछ। प्राप्त सहयोगले प्रशासनको सेवा सञ्चालन सहज बन्ने प्रमुख जिल्ला अधिकारी यादवले बताए।